महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले संविधानले सबै नागरिकको समान अधिकार प्रत्याभूत गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा व्यक्तिगत घटना दर्ता सम्बन्धी नेपालको कानुनी विश्लेषण अध्ययन पुस्तक विमोचन गर्दै मन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले बालबालिका तथा ज्येष्ठ नागरिकका लागि बनेका कानुन नीति अपर्याप्त रहेको भन्दै समयानुकूल परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले जनताको अधिकारलाई अझ बढी मजबुत बनाउँदै लैजान संविधान संशोधनको बाटो खुल्ला रहेको धारणा राख्नुभयो। मन्त्री थापाले अहिले स्थानीय तहलाई दिएको अधिकारलाई उपयोग गर्दै जनताले त्यसको पनि उपयोग गर्नुपर्ने बताउनुभयो।
तथा अपाङ्ग ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि पनि राज्यले धेरै संविधानमा धेरै कुराहरू चाहिँ व्यवस्था गरेको छ र उहाँहरूको हक अधिकारको लागि मुख्य गरेर चाहिँ बालबालिकाहरूलाई उनीहरूको जन्म दर्ता गराउने कुराहरूमा उहाँहरू जन्म दर्ता भइसकेपछि उहाँले पाउनुपर्ने शिक्षा, विभिन्न अरू बाल अधिकारहरूको उपयोग गर्ने कुराहरूलाई ती कुराहरू व्यवस्थित गर्नको लागि पनि हामीले यो जन्म दर्तादेखि लिएर यो व्यक्तिगत घटनाहरूलाई चाहिँ दर्ता गर्ने कुराहरूमा एकदमै आवश्यक ध्यान दिनुपर्ने आवश्यकता छ र संविधान र कानुनले धेरै कुराहरू व्यवस्था गरेको छ। जस्तो संविधानले व्याख्या गरेको, संविधानले जुन अधिकारको व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि नीति कानुनहरू पनि बनेका छन्, धेरै कानुन नीतिहरू बनेका छन्। तर पनि अझै पनि ती कानुन नीतिहरूलाई कसरी परिमार्जित गर्नुपर्ने हुन्छ होइन, कतिपय कानुन नीतिहरू चाहिँ अस्पष्ट छन्, भए पनि त्यो अस्पष्ट छन्, लागू गर्ने कुराहरूमा धेरै चाहिँ अलमल हुने स्थिति छ। त्यसलाई कसरी परिमार्जित गर्ने, त्यसलाई संशोधन गर्नुपर्ने हो कि।
कार्यक्रममा अधिकार कर्मीहरूले व्यक्तिगत घटना दर्ताका लागि सर्वसाधारणहरू अन्यलमा पर्ने गरेको भन्दै यस सम्बन्धी व्यवस्थालाई सहजीकरण गर्नुपर्नेमा जोड दिएका थिए।